हेलो एभ्रिवान, आज चाहिँ हामी रोटी र नेपाली राजमा तरकारी कसरी बनाउने भनेर हेर्छौँ। पहिला चाहिँ विट फ्लावर 3 कप जति रेडी गर्नु पऱ्यो। त्यसपछि राजमालाई मजाले धोएर रेडी राख्ने प्रेसर कुकरमा र पानी चाहिँ रोटीमा एज पर the need हालेर पर्फेक्ट डो बनाउने। अनि त्यो बनाइसकेपछि प्रेसर कुकरमा पोट्याटो दुई पिस जति हालिदिने, साल्ट एक चम्चा र टर्मरिक पाउडर एक चम्चा जति हालेर 20 मिनटसम्म मजाले बोइल गर्ने। अनि यता कराईमा ठ्याक्क तेललाई रेडी गरेर पापड फ्राई गरेर राख्ने as a side dish। Papad ready भयो। अब क्युमिन सिड र ओनियन लिभ्सहरू हाल्ने दुई पिस जति। यसलाई मजाले भुटेर टोमेटो दुई पिस जति हालिदिने। गार्लिक जिन्जर पेस्ट 2 चम्चा जति हाल्नु पऱ्यो। यसलाई मजाले पकाउने र थोरै पानी हालिदिने नडडोस् भनेर, होइन। यसले गर्दा टेस्ट एकदमै मिठो आउँछ। अब पोट्याटो जुन बोइल गरेको थियो, त्यसलाई सानो सानो चङ्क बनाएर काट्नु पऱ्यो र मिक्स मसलालाई चाहिँ एक प्याकेट जति हालेर मजाले पकाउने यसलाई। बेसार एक चम्चा जति हाल्ने। त्यसपछि तपाईँको यो जिराको धुलो एक चम्चा, नुन एक चम्चा र बोइल पोट्याटोलाई जुन म्यास गरेको थियो, त्यसलाई हालेर मजाले पकाउने र तेजपत्ता हालेर राजमालाई पनि त्यसमा एड गरिदिने। अब यसलाई मजाले पकाउने। पकाएर रेडी भइसकेपछि लास्टमा चाहिँ कोरिएन्डरले गार्निस गरेर छोपिदिने। तरकारी is ready, मिठो मिठो मिठो। अब हामी रोटी बनाउनेतिर लाग्छौँ। सो अघि प्रिपेयर गरेको रोटीलाई चाहिँ मजाले यसरी फ्लावरमा राखेर गोलो सेप बनाएर बनाउने र यसलाई पर्फेक्ट गोलो सेपमा दिइसकेपछि चाहिँ यसलाई अब आगोमा सेक्ने एकछिन। तावामा सेकिसकेपछि फुल्छ। जब यो फुल्छ, तब मेरो दिल खुल्छ। यसरी, ओहो, कस्तो मिठो तरिकाले फुलेको है। सो सिम्पल छ, एकदम अथेन्टिक टाइपको डिस छ। साइडमा चाहिँ सलादको लागि चाहिँ हामीले ऱ्याडिस र क्यारोटहरू काट्छौँ। यो पनि रेडी भयो र मिठो मिठो खाना, एकदम सिम्पल खाना is ready. Follow us for more content. Sorry.